एमालेलाई पनि कारवाही गरियो, बालेन त कहाँ छोड्ने हो र देशको चाहिँ ओहो मेयर यस्तो पो त भनेर देखाउनको निम्ति उहाँले सस्तो लोकप्रियता बटुल्ने टाइपको चाहिँ जनमानसबाट तपाईँको चाहिँ।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु म अनुप्रास धानुक। आजको संवादमा हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका बागमती प्रदेशका नेता उद्धव कटरियासँग संवाद गर्ने प्रयास गर्नेछौँ। नेकपा एमालेका अध्यक्ष देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ र एमाले गत चुनावपछि अलिअलि हौसिएको जस्तो देखिएको थियो, तर हालै सम्पन्न उपनिर्वाचनपछि भने केही समीक्षा गरेको छ उसले र आफूले प्राप्त गरेको उपाध्यक्ष पदहरूलाई सफलताको रूपमा लिएको छ। तथापि सहरी जनमतमा भने कमजोर रहेको उसको विश्लेषण छ। नेकपा एमालेको यो अहिलेको सरकार, खास गरी कङ्ग्रेस र एमालेको सरकारको परिवर्तनको हल्ला बजारमा चलिरहेकै छ। विशेष गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय यो सरकारलाई लिएर कटाक्ष गरिरहनु भएको छ। यो सरकार बिचौलियाको सरकार हो, यो सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेन र यो सरकारले चाहिँ जनताको मन जित्न सकेन भन्ने कङ्ग्रेस भित्रैबाट पनि शेखर कोइरालाहरूको आवाज सुनिन्छ। यस्तो परिस्थितिमा बीआरआई पछि वर्तमान सत्ता समीकरण फेरबदल हुने सङ्केत पाएसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना कार्यकर्तालाई जुनसुकै बेला पनि सडकमा उत्रिने र सरकारका विरुद्ध होस् या दलहरूका विरुद्ध होस् सडकमा उत्रिनका निम्ति अपिल गर्नुभएको छ। सत्तामा आफू बस्ने अनि सडकमा आउने कुरा यो हास्यास्पद भएन। यो कसका विरुद्ध? के केपी ओली शर्माको सरकार ढल्दैछ, यसकारण उहाँ भयभीत भएर अब जनतालाई या विशेष गरी आफ्ना कार्यकर्तालाई सडकमा उत्रिन किन उर्दी जारी गर्दै हुनुहुन्छ? र दुर्गा प्रसाईं माथि मुद्दा चलाइएको छ र मुद्दा अभियोजनको क्रममा चाहिँ खास गरी 7 वर्ष कैदसँग सम्बन्धित साइबर क्राइम, सङ्गठित अपराध र खास गरी फिरौतीको सवालमा नेकपा एमाले जसरी घेराबन्दी गर्यो र दुर्गा प्रसाईको अब जेल यात्रा हुने सम्भावना देखिन्छ। तथापि यो मुद्दा अदालतले के गर्छ हेर्न बाँकी छ, तर सरकारको तर्फबाट भने 7 वर्ष कैद माग दाबी गरिएको छ। यिनै विषयमा उद्धव कटरियासँग संवाद गर्दैछु। सर, स्वागत छ।
हस्, धन्यवाद नवराज।
आराम हुनुहुन्छ?
ठिक छ।
दुर्गा प्रसाईलाई सिद्ध्याउनु भयो नि त?
होइन, त्यसो होइन। अहिले यहाँले जे जे कुराहरू राख्नुभयो त्यो के हो भने दुर्गा प्रसाईं आफ्नै कर्मको परिणतिमा चाहिँ आफ्नै कर्मको उसमा आउनु भएको हो। जे कर्म गर्यो मान्छेले त्यही फल प्राप्त गर्ने हो। एमाले कसैलाई सिद्ध्याउने भनेर एमाले त्यो हिसाबले राजनीतिमा आएको होइन। एमाले त देश र जनताको हितको निम्ति, जनताको चाहिँ जीवनस्तर र जनतालाई चाहिँ परिवर्तनको चाहिँ एउटा आभास दिलाउनको निम्ति एमाले लागि पर्छ। व्यक्तिलाई सिद्ध्याउने भन्ने कुरा त कुरै आउँदैन। जहाँसम्म तपाईँले कुरा उठाउनुभयो अब सडकमा उत्रिने कुरा
होइन, त्यो विषयमा म आउँदैछु।
त्यस भइसके पछाडि अब
तपाईँहरू अहिले एकजना दुर्गा प्रसाईसँग डराउनु भयो, उहाँले के गलत बोल्नु भएको थियो र उहाँलाई मुद्दा लाउनु पर्ने अवस्था आयो? उहाँले बोलेको कुरा गलत थियो?
होइन, मैले फेरि पनि भने त, अघि मैले भने त, तपाईँको चाहिँ दुर्गा प्रसाईको निम्ति एमाले किन लड्छ? दुर्गा प्रसाईको विरुद्धमा लड्छ एमाले?
तपाईँहरूका निम्ति त भारी भारी थियो नि त, भारी परेको थियो नि।
छैन, छैन, के भारी हुनु? दुर्गा प्रसाईले जे जे कर्म गर्नुभयो उहाँले धेरैवटा राजनीतिक दल राजनीति ए त्यो त त्यो तपाईँको चाहिँ चर्चाको निम्ति चर्चा उठाइदिएर तपाईँको चाहिँ
तपाईँहरूलाई त नाङ्गै पार्नु भएको, कम्बोडियामा पनि पैसा लगेर राखेको कुरा गर्नुभयो। यो देशका भ्रष्टहरू भनेको एमाले हो। उहाँले त एउटा कुरा, एउटा कहिले हो अस्ति नै भनेको कुरा अहिले सोसियल मिडियामा पनि भाइरल छ, गलगाँड जस्तो देखिन्छ ओलीजी भनेर पनि भनिरहनु भएको हुन्छ।
होइन, उहाँले भनेका कुरालाई लिएर अब मिडियाले कति पछि लाग्ने, अरूले कति पछि लाग्ने कुरा त त्यो लाग्नेवालाको कुरा हो, त्यसको बारेमा म धेरै जान्न। तर दुर्गा प्रसाईं भन्ने साथै मैले धेरै परिचय दिइरहनु पर्छ र राजनीतिमा कहिलेकाहीँ के भइरहेको छ यता आएर राजनीतिक वृत्तभित्र भने राजनीतिलाई केही धमिल्याउने, केही फोहोरी तपाईँको चाहिँ रङ हाल्ने कामहरू विभिन्न क्षेत्रबाट तपाईँको चाहिँ तपाईँको उद्योग धन्दा खोलेको छ, लेबरलाई तपाईँको चाहिँ आफ्ना श्रमिकलाई राम्रो ज्याला दिएको छैन, बाहिर धरना बसिरहेका छन्, ऊ राजनीतिमा प्रवेश गरेको छ, एउटा ट्रस्ट बनाइदिएको छ या एउटा हस्पिटललाई तपाईँको चाहिँ अनुदान दिएको छ, त्यसको भरमा ऊ राजनीतिमा कुनै नेताहरूलाई अहिलेका हुनुभएका दलका नेताहरूमध्ये शीर्ष नेतृत्वलाई कसैलाई समाउँछ र ऊ राजनीतिमा प्रवेश गर्छ। किन राजनीतिमा प्रवेश गर्छ त भन्दा त्यहाँ पावर पनि रहेछ, त्यहाँ पैसा पनि कमाइ हुँदो रहेछ भन्ने हिसाबले तपाईँको चाहिँ एउटा राजनीतिको ट्रेन्डलाई बिगार्ने काम चाहिँ माफियाहरूबाट प्रवेश गर्ने जुन प्रकारको ठेक्कापट्टामा लागेको छ, कुल्लीको तपाईँको चाहिँ ज्याला तिरेको छैन, र देशको राजस्व तपाईँको चाहिँ तिर्न सकेको छैन, उसले कर तिर्न सकेको छैन, ऊ मन्त्री भएको छ, ऊ चुनाव लड्नको निम्ति हिँडिरहेको छ, हस्पिटलमा भएका बिरामीलाई 20,000 रुपियाँ तपाईँको चाहिँ सहयोग गरेर देखाएको छ, तर उहाँ कसलाई दिएको छैन ज्याला, कुल्लीलाई ज्याला दिएको छैन। हो, यस्तो यस्तो प्रवृत्तिबाट राजनीतिमा प्रवेश गरिरहेपछि त्यो राजनीति चाहिँ गन्दा हो कि नेपाली जनतालाई भ्रम सिर्जना गर्ने काम तपाईँको चाहिँ त्यस्ता व्यक्तिहरूबाट भएको छ। र त्यसलाई अलिकति ठुला दलका, म यो वा त्यो भन्दिनँ, एमाले या काङ्ग्रेस या माओवादी भन्दिनँ, ठुला दलका मुख्य शीर्ष नेतृत्वहरूले केही प्रश्रय दिनुभयो। किन दिनुभयो भन्दा होइन हामीले पाले, म भन्दैछु त, म त्यहाँ पुग्दैछु।
तपाईँहरूले होइन पालेको, तपाईँहरूले नै होइन केन्द्रीय सदस्य बनाएको, तपाईँहरू होइन मार्सी चामलको भात सँगै खाएर बसेको।
बहुदलीय होइन बहुदलीय प्रतिस्पर्धाभित्र हिजो काङ्ग्रेसले खुइँ खुइँ ती पञ्चमा लागेका मान्छेहरू पञ्चेहरूलाई ल्याएर प्रतिस्पर्धामा चुनाव जितिरहँदा हामी पनि बहुदलमा तपाईँको चुनाव लडेका छौँ बहुदलीय प्रजातन्त्रमा। भनेपछि त सबै मान्छे चाहिने रहेछ भन्ने हिसाबले हामीले यहाँ ल्याए पछाडि केही मान्छेलाई तपाईँको चाहिँ सच्याउँछौँ नि, ऊ त बिग्रिएको छ उसलाई सच्याउँछौँ। एमालेमा आउने, एमाले त ठुलो समुद्र हो, समुद्रको पानी तपाईँको सफा पानीभित्र नुहाएर ऊ सचिन्छ भनेर हामीले केही मान्छेहरूलाई प्रवेश गरायौँ। बहुदलीय प्रतिस्पर्धामा चुनाव लड्नको निम्ति हरेक प्रकारको सहयोगको आवश्यकता पर्ने हुनाले राजनीतिक दलले एमाले मात्रै नभएर अरूले पनि प्रवेश गरे, तर ती मान्छेहरू लगाम बाहिर गए। तपाईँले यो सोध्नु होला कुनै बेला एमाले को केन्द्रीय सदस्य थियो नि दुर्गा प्रसाईं भनेर, म आफै भन्दैछु, तपाईँको चाहिँ हामीले सच्याउन खोजेका थियौँ, दुर्गा प्रसाईंका गलत प्रवृत्तिहरूलाई सच्याएर एमाले भित्र बस्न सक्नुहुन्छ भनेर उसलाई स्थान एमाले दिएको हो, तर उहाँ सच्चिने प्रवृत्ति थिएन। यहाँबाट तपाईँको प्रयोग गर्ने प्रवृत्तिको हिसाबले आउनुभएको छ। उहाँ प्रयोग एमाले त उहाँको निम्ति प्रयोग हुँदैन थियो। त्यस कारणले एमालेको अध्यक्ष, एमालेका कार्यकर्ता, एमालेको नीति र एमालेको नेतृत्वलाई खुइल्याउने ढङ्गले के गर्दा खुइल्याउन सकिन्छ भएभरको आफ्नो दिलो ज्यान लगाएर तपाईँको चाहिँ मर्ते दम तक प्रयोग गरेर उहाँ लाग्नुभयो। भएको कुरा यति हो। तपाईँको यस्तो प्रवृत्तिलाई म तपाईँहरूलाई पनि के आग्रह गर्छु, मिडियाको साथीहरूलाई पनि भने, राजनीतिमा कस्ता मान्छे प्रवेश हुने, तिनीहरूलाई तपाईँको चाहिँ प्रवेश गरिरहेका मान्छेबाट सबै मान्छे, फेरि सबै आएका मान्छे जति खराब छन् पनि भने होइन, केही आएका छन् पेसा छोडेर आएका छन्, पेसा गर्दा गर्दै आएका छन्, इन्जिनियर आएका होलान्, डक्टर आएका होलान्, एउटा व्यवसायी आएको होला, होइन उद्योगपति आएको होला, ठेकदार व्यवसायी आएको होला, तिनीहरू केही सचिएर केही देश सेवामा लाग्छु भनेर नै आएका छन्।
खास गरी दुर्गा प्रसाईसँग एमालेको टसल बढ्यो। दुर्गा प्रसाईले जे कुरा उठाइरहेका थिए त्यो एमालेलाई पाच्य भएन। एमाले प्रतिशोध साध्यो र अन्ततः कतो जेलमा हाल्ने षड्यन्त्र गर्यो, एक किसिमको डिजाइन बनायो। यो सत्य हो?
होइन, त्यसो होइन, एमा होइन, त्यति न, त्यो होइन होइन, मैले उहाँ के दल खेलेर
यति बुझौँ, उहाँका कार्यकर्ताहरूको भनाइ छ, यदि त्यो नगरेको भए दुर्गा प्रसाईप्रति तपाईँहरू पूर्वाग्रही हुन्थेन। एमालेलाई नङ्ग्याउन खोज्नुभयो, एमालेका विरुद्ध लाग्नुभयो, ओलीका विरुद्ध, महेश बस्नेतका विरुद्ध, हरेक नेताहरूका विरुद्ध, त्यो पनि एमालेका नेताहरूलाई नङ्ग्याउन थालेपछि कहीँ न कहीँ मौका छोप्नुभयो। त्यो मौका भनेको मुद्दा हो, अब मुद्दा लगाएर सिद्ध्याइदिने, यही हो नि अन्तिम निष्कर्ष।
होइन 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 होइन, म अहिले पनि भन्दैछु त्यो कुरा होइन। उहाँ जहाँ जानुहुन्थ्यो त्यहाँको भित्री कुरा बुझ्न खोज्नुहुन्थ्यो, त्यहाँको भित्री कुरा बुझ्न नपाए पछाडि त्यहाँ टसल बढ्थ्यो। तपाईँको चाहिँ उहाँले भनेअनुसारको हुन नसकेपछि उहाँ पहिला अलि दिन अगाडि तपाईँको चाहिँ केही समय अगाडि माओवादीमा हुनुहुन्थ्यो, माओवादीमा पनि त्यसै गरी खुइल्याएर तपाईँको एमालेमा तपाईँको आउनुभयो। अब एमालेमा तपाईँको चाहिँ ठिकै होला, त्यसलाई सच्याएर लैजान सकिन्छ कि त यत्तिको मान्छे खाइलाग्दैछ हिँडौँ पार्टीमा होइन भनेर तपाईँको चाहिँ उसलाई अवसर दियो। अवसर दिए पछाडि उहाँले त्यहाँ चाहिँ तपाईँको के भयो त भन्दा तपाईँको गलत प्रवृत्तिको विरुद्धमा जो जो साथीहरू, जो जो नेताहरू, जो जो नेतृत्वहरू जुध्यो उहाँलाई खुइल्याउनको निम्ति उहाँले एकदम भयङ्कर तपाईँको चाहिँ न्वारानको बल भन्छ नि त्यो समयदेखिको बल निकालेर तपाईँको लाग्नुभयो। नेकपा एमाले चाहिँ तपाईँको एउटा तपाईँको चाहिँ त्यो दुर्गा प्रसाईसँग जुधेर बसिरहने पार्टी हो। मुलुकको परिवर्तनको निम्ति, समाजवाद स्थापनाको निम्ति ध्येय बोकेर हिँडेको पार्टीले दुर्गा प्रसाईसँग लड्छ, दुर्गा प्रसाईसँग हाम्रो प्रतिस्पर्धा हुन्छ। दुर्गा प्रसाईले जे प्रकारको तपाईँको चाहिँ गल्ती, कमी, कमजोरी उहाँले गर्नुभयो त्यही अनुसार अहिलेको चाहिँ तपाईँको चाहिँ न्यायालयले, अहिलेको तपाईँको चाहिँ सरकारले, अहिलेको तपाईँको कानुनले, पद्धतिले उहाँलाई तपाईँको चाहिँ पक्रिएको छ। त्यसलाई तपाईँको भोलि छानबिन हुन्छ, छानबिन पछाडि तपाईँको अदालतले फैसला गर्ला उहाँलाई कति जेल हुने, कति तपाईँको चाहिँ कारवाही हुने, त्यो प्रकारको तपाईँको चाहिँ यो चिज त अदालतको कुरा हो।
खैर ठिक छ।
उहाँले गरेको कारणले एमाले त्यसको निम्ति लागेको होइन। तपाईँहरूलाई यो चिजको भ्रम नहोस्।
अब खास गरी पछिल्लो समय तपाईँहरू पपुलर मान्छेसँग जोरी खोज्न थाल्नुभयो। बालेनसँग किन टसल भयो? काठमाडौँमा तपाईँहरूले कार्यक्रम गर्नुभयो, जरिवाना काट्नुभयो, तपाईँहरू तिर्दैन भन्नुहुन्छ। बादशाह हो तपाईँहरू यो देशको, तपाईँहरूलाई कानुन लाग्छ लाग्दैन?
यो चिज बालेन अहिलेको काठमाडौँका मेयर होइन, आदरणीय मेयर साहबलाई यहीँ राखेर तपाईँले सोधिदिनुहोस् न, उहाँले एमालेसँग किन टसल गर्नुहुन्छ? एउटा व्यक्ति एमालेसँग कुइनाले पहरालाई हान्न आयो भने पहरो खुस्किन्छ, कुइनो खुस्किँदैन। यति कुराको ख्याल होस्। त्यस कारणले हामी बालेनसँग टसल गरेका होइनौँ। हामीले तपाईँको चाहिँ आफ्ना खुला तपाईँका चाहिँ राजनीतिक गतिविधिहरू हामीले अगाडि बढाउन खोज्यौँ। हाम्रा गतिविधिहरू, हाम्रा तपाईँको चाहिँ सरकारले गरेका कामहरूको बारेमा चाहिँ लोकप्रिय कामहरूको बारेमा हामीले प्रचार प्रसार गर्नको निम्ति प्रधानमन्त्रीलाई नै ल्याएर सम्बोधन गराएर तपाईँका ती कार्यक्रमहरूको त्यो अहिले भइरहेका कामको बारेमा चाहिँ जति भ्रम सिर्जना गर्न खोजेको थियो होइन, भ्रम सिर्जना गर्न प्रतिपक्षले, कतिपय मिडियाहरूले, कतिपय तपाईँका तस्करहरूले, फटाहरूले, बदमासहरूले तपाईँको एमालेका विरुद्धमा तपाईँको चाहिँ अहोरात्र तपाईँको 24 घन्टा खेती गर्ने दलालहरूले जुन प्रकारको चाहिँ एउटा अफवाह फैलाउन खोजेको थियो त्यसको विरुद्धमा नेकपा एमाले तपाईँको चाहिँ काठमाडौँमा 7 गते कार्यक्रम गर्यो र त्यसलाई चाहिँ छ्याङ्ग पार्ने काम चाहिँ आदरणीय अध्यक्षले सम्बोधन गरेर गर्नुभयो। त्यसको कसैलाई सह्य भएन, हरेक ढङ्गले उठाइयो।
तपाईँहरू अनुशासनहीन, तपाईँहरू अनुशासनहीन है, तपाईँहरू अनुशासनहीन है, तपाईँहरू फोहोरी है, तपाईँहरू फोहोर गर्दै हिँड्ने फोहोरी होइन।
अनि होइन, म कुरा राख्दैछु त, किन कसरी तपाईँले यो मलाई अगाडि राखेर यो आरोप लगाइरहन सक्ला? मलाई लाग्दैन।
अनि पत्रमा के लेखेको छ? जथाभावी फोहोर गरेका कारणले गर्दा फोहोर मैला व्यवस्थापन ऐन अन्तर्गत काठमाडौँका मेयर बालेन शाहले तपाईँहरू नतिर्ने, तपाईँहरूलाई कानुनै नलाग्दो रहेछ, तपाईँहरू त ठाडै हुनुहुँदो रहेछ, अराजक भन्छु म त।
कसले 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 त्यसो भए अब नवराजी, अब त्यसो भए अब तपाईँहरूले, अब मिडियाहरूले भन्छु कि भनिया छन्, तपाईँले पनि यो भाषालाई सच्याउनुहोस् है, भन्छु होइन भनिया छन्, मैले सुनेको छु भन्नेतिर जानुभयो भने ठिकै होला। किनभने तपाईँको चाहिँ के हो त भन्दाखेरि कसले तपाईँको चाहिँ आरोप लगायो त्यही त्यही कुरा तपाईँहरू सुन्दै जाने र अरूले लगाएको आरोप, बालेनले लगाएको आरोप, तपाईँको दुर्गा प्रसाईले लगाएको आरोप सत्य मान्दै मिडियाले जाने, एमालेको विरुद्धमा तपाईँहरू ओहिरिँदै जाने, खुइल्याउन खोज्दै जाने, यो प्रवृत्ति हो भने त मलाई भन्नु केही छैन। नेकपा एमाले त्यसको धेरै प्रतिवाद गर्न तपाईँको चाहिँ लाग्नुपर्ने दिन आछ भने लाग्ला, अहिले हामीलाई त्यो प्रतिवाद गर्नु छैन। हामी देश र जनताको समृद्धि, देशलाई बनाउनु, देशलाई परिवर्तन गर्नु मात्रै मुख्य ध्येय हो। त्यस कारणले व्यक्तिसँग जुझ्नु, तपाईँका कसले के भनिरहन्छन्, तपाईँको काग कराइरहन्छ, तपाईँको चाहिँ हिँडी, अनि त्यस कारणले केही भारी परेन।
त तपाईँहरूका निम्ति बालेन भारी पर्यो, बालेनले सिधै दिनुहुन्छ तपाईँहरूलाई।
अब तपाईँको चाहिँ आरोप लगाउनका निम्ति कसले के आरोप लगाउँछ, हामीसँग बालेन मेयर सँग हाम्रो तपाईँको चाहिँ सिङ्गो यो मुलुकको नेतृत्व गरिरहेको राजनीतिक दल नेकपा एमालेलाई के को भारी भनेको मैले बुझ्न नसकेको कुरा।
अब म अचम्म पर्छु क्या उद्धव कटारिया सर, प्रचण्डजीलाई चाहिँ टाउको दुखाइ छैन, प्रचण्डजी चाहिँ यिनको वाहवाहीमा हुनुहुन्छ, रविमाथि प्रतिशोध भयो, बालेनलाई चाहिँ एमाले काम गर्न दिएन, ओलीले यो गरे त्यो गरे, यी गणतन्त्रका सुन्दर बगैँचामा फुलेका फुलहरू हुन्, यिनलाई त फक्नै नदिनुपर्छ भनेर प्रचण्डजी लाग्नुहुन्छ, उहाँको वाहवाही छ।
हजुर भन्नुहोस् न।
चुनावमा हेर्नुभयो, अहिलेको चुनावमा मान्छेले मत दिए, तपाईँहरू के गर्नुभयो?
उहाँ यस्तो
विरोध गर्नुभयो, काठमाडौँका जनताले भोट दिएन, किर्तिपुरका जनताले भोट दिएन, देशभरि तपाईँहरूको हालत देखिहाल्यौँ, यो भन्ने अवस्था आएको छ अहिले। त मलाई बताउनुहोस् अहिले किन तपाईँहरू पपुलर मान्छेका पछि हात धोएर लाग्नुहुन्छ?
यस्तो यस्तो हजुर
प्रचण्ड त उहाँहरूको बचाउ हुनुहुन्छ, उहाँहरूको जय जयकारमा हुनुहुन्छ, प्रचण्डजीलाई टाउको दुखाइ छैन, तपाईँहरूलाई मात्र किन टाउको दुखाइ?
होइन होइन होइन, तपाईँको चाहिँ प्रचण्ड, कमरेड प्रचण्ड, पूर्व प्रधानमन्त्री आदरणीय तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्डज्यू चाहिँ तपाईँको के हो भने उहाँ चाहिँ तपाईँको चाहिँ सस्तोमा खेल्ने, लोकप्रियतामा तपाईँको चाहिँ रमाउने, तपाईँको कहाँ खेल्दाखेरि के हुन्छ तपाईँको चाहिँ झटारो फ्याल्ने, त्यसमा नाचिरहने, त्यसमा रमाइरहने मान्छे हो। यो मुलुकको राजनीतिमा उहाँ त्यसरी बगिरहनुहुन्छ। त्यस कारणले उहाँ प्रतिपक्षमा गए पछाडि केही न केही तपाईँको चाहिँ होइन तपाईँको ढाडस दिनुहुन्छ, अढङ्ग तपाईँको चाहिँ फैलाउनुहुन्छ, तपाईँका चाहिँ विभिन्न प्रकारका अप्ठ्यारा कुराहरू तपाईँको चाहिँ सिर्जना गर्नुहुन्छ। भए नभएका त्यो कामको बारेमा मैले उहाँको धेरै व्याख्या गर्दिनँ। नेपाली राजनीतिमा तपाईँको चाहिँ प्रचण्ड शीर्ष नेतृत्व हुँदाहुँदै उहाँका बारेमा नेपाली जनताले, नेपालका मिडियाहरूले, विदेशीहरूले पनि प्रचण्डको कार्यशैली, प्रचण्डको व्यवहार, जीवनशैलीको बारेमा बुझ्दछन्। मैले धेरै व्याख्या गर्नु पर्दैन। प्रचण्डले तपाईँको चाहिँ उठाएका कुराको बारेमा म त्योभन्दा बढी भन्न चाहन्न। कुरा के हो भने उहाँले बालेनले भनेको अहिले उहाँ तपाईँको प्रतिपक्षमा हुनुहुन्छ, भयङ्कर एमालेलाई उहाँलाई एकातिर के पिर छ त भन्दा सत्ताबाट एमालेकै कारणले सरकारबाट हट्नु परेको, प्रधानमन्त्रीबाट हट्नु परेको, काङ्ग्रेस र एमाले मिल्नको कारणले आफ्नो रातोरात तपाईँको चाहिँ प्रधानमन्त्रीको पद गएको एकातिरको पीडा त्यो छटपटी छ उहाँलाई। त्यो तपाईँको चाहिँ कति महिनासम्म, कति वर्षसम्म हुने हो प्रधानमन्त्री फेरि नभइन्जाल त्यो पीडा भइरहने हो कि त्यो ओकलिरहनुहुन्छ उहाँले एकातिर। अर्कोतिर त्यसमा बाहिर के के कुरा उठ्छन्, उहाँले दुर्गा प्रसाईको पनि हो भनिदिनु होला, सुन्दर बगैँचामै फुलेको फुल भनिदिनु होला भोलि गएर होइन। तपाईँको चाहिँ उसको के अरे अहिले बालेनको कुरा उठाइरहनु भएको छ, रविको कुरा उठाउनु होला। उहाँले तपाईँको चाहिँ हिजो उहाँकै पार्टीमा हुँदाखेरिका मान्छेहरू तपाईँको बाहिर निक्ले पछाडि ती खराब भए, त्यहाँ तपाईँको चाहिँ बाहिर तपाईँलाई उहाँको समर्थनमा अलिअलि तपाईँको चाहिँ प्रतिपक्षको हाउभाउमा बोलिदियो भने त्यो राम्रो भयो। बालेनले लगाउनु भएको आरोप के छ, हाम्रा कार्यकर्ताले मरि मरि तपाईँको चाहिँ साफ सुग्घर गरेर फ्यालेको तपाईँका बोतलहरू सबै तपाईँको सफा सुग्घर गरेर तपाईँको चाहिँ त्यो मञ्चबाट हिँडेको हो। आरोपको निम्ति आरोप लगाइदिनलाई 1 लाख रुपियाँ तपाईँको जरिवाना काटे उहाँ तपाईँको चाहिँ प्रचारमा क्या मिडियामा तपाईँको आउन खोज्नुभयो। एमालेलाई पनि कारवाही गरियो, बालेन त कहाँ छोड्ने हो र देशको चाहिँ ओहो मेयर यस्तो पो त भनेर देखाउनको निम्ति उहाँले सस्तो लोकप्रियता बटुल्ने टाइपको चाहिँ जनमानसबाट तपाईँको चाहिँ उहाँले जुन तपाईँको चाहिँ एउटा अनलाइन प्रक्रियाबाट तपाईँको चाहिँ भोट लिएर तपाईँको चाहिँ धेरै मान्छेको स्याम्पेथिक, तपाईँका बाहिर बस्ने युवाहरूको पनि स्याम्पेथिक पाएर जुन मेयर जित्नुभयो, त्यही प्रकारको सस्तो लोकप्रियता बटुल्न बालेनले अहिले काठमाडौँको मेयर साहबले खोजिरहनु भएको छ। त्यो छिटै तपाईँको चाहिँ त्यो प्रकारको जनताले बुझ्नेछन् र त्यो छिटै समाप्त हुनेछ। हेर्नुहोस्, यहाँ काठमाडौँमा बालेन पनि जिते होइन, कृष्णप्रसाद भट्टराई पनि हारे, नानी मैयाले पनि जितिन्, मदन भण्डारीले पनि जित्नुभयो। तपाईँका चाहिँ यहाँ कुन पात्र कसरी आयो भन्ने बारेमा मैले धेरै व्याख्या गर्नेतिर म जान्न।
रविमाथि तपाईँहरू चाहिँ गिद्ध दृष्टि राख्नुभयो, प्रतिशोध साध्नुभयो, राति राति रातमा सुत्न पाउनुपर्छ पर्दैन?
के को प्रतिशोध? रवि
तपाईँ त्यो ठाउँमा भएको भए के गर्नुहुन्थ्यो?
होइन, रविमाथि हाम्रो के, रविलाई गृहमन्त्री बनाउनु पर्छ, रवि गृहमन्त्री यत्तिको छिटो तपाईँको चाहिँ इनर्जेटिभ छ, गृहमन्त्री बनाए हुन्छ भनेर भन्ने हाम्रै पार्टी अध्यक्ष, उहाँकै प्रस्तावमा तपाईँको चाहिँ गृहमन्त्री हुनुभएको।
तपाईँले सुत्न पाउने कि नपाउने? ए माया दयालेको दिएको हो र माया 21 सिट भएको कारणले पाउनु भएको सर।
तपाईँको चाहिँ माया दया के 21 सिट जितेर आउँदै गर्दा पनि गृहमन्त्री त कसैले दिन चाहेका थिएनन् नि।
अनि उहाँ बिना त सरकारै हुँदैन नि, उहाँ बिना त सरकारै हुँदैन।
आदरणीय हाम्रो पार्टीको अध्यक्ष केपी ओलीले नै दिनुपर्छ भनेर दिएको हो नि त। त्यस कारणले गर्दाखेरि दिएको हो, केही घरला भन्ने हिसाबले। अहिले उहाँप्रति रविप्रति हाम्रो पार्टीको कुनै त्यत्रो धेरै तपाईँको चाहिँ टिक्का टिप्पणी केही छैन। उहाँप्रति अहिले अनुसन्धान भइरहेको छ,
तर तपाईँको अध्यक्ष झापा पुगेर के भन्नुहुन्छ भने सहकारी ठगी गरे जस्तो हो र देश चलाउने कुरा कसलाई भने सहकारी ठग तपाईँहरूले?
जसले गरेका छन् भोलि प्रमाणित होला नि त।
त्यो प्रमाण नहुँदै तपाईँहरू ठोक्ने को हो, तपाईँहरू भन्ने को हो?
अनि होइन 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 ठगी भनेर के रविलाई भन्नुभयो अध्यक्षले?
अनि कसलाई भन्नुपर्छ?
मैले त सुनेको छैन, मैले त सुनेको छैन।
देश चलाउन आएको को छ? देश चलाउन आएको को छ?
होइन त्यो व्याख्यामा नजाउँ, त्यो व्याख्यामा नजाउँ।
राजनीतिमा आएको को छ?
राजनीतिमा तपाईँको चाहिँ को को आए, राजनीतिमा त आउँछु भनेर दुर्गा प्रसाईं पनि आइरहेका छन्, तपाईँको चाहिँ अब बालेन शाह नि आएको छन्, हर्क साङपाङ पनि आएको छन्, तपाईँको रवि पनि आउनु भएको छ, धेरै आउनु भएको छ होइन, अरू अरू पनि आउनु भएको छ। सहकारीको तपाईँको अनुसन्धान हुँदैछ अहिले, तपाईँको चाहिँ अनुसन्धान भएर प्रमाणित नभइकन नवराजी मलाई यो सिद्ध्याउन दिन्न।
तपाईँहरू दुई जिब्रे हुनुभयो। तपाईँहरू एमाले भन्ने पार्टी, एमाले भन्ने जस्तो पार्टी, सुन्नुहोस् है, तपाईँ जनयुद्धको समयमा तपाईँहरूलाई के भन्थ्यो भने एमाले भाले हो कि पोथी हो, यो त आलु हो, जता हाले पनि सुहाउँछ, त्यो बेला भन्थे।
हजुर
तपाईँहरू जस्तो पनि खेल खेल्न सक्ने मान्छे हो। अहिले सत्तामा हुँदा एउटा भाषा, हिजो प्रतिपक्षमा हुँदा एउटा भाषा, हिजो रवि चाहिँदा तपाईँहरूलाई रवि सबैभन्दा बेस्ट थियो, आज रवि चाहिएन, तपाईँहरू सबैभन्दा गनाएको मान्छे भयो, सबैभन्दा खराब मान्छे भयो। यो दुई जिब्रे किन?
होइन, हामीले त्यो भनेकै छैन। हामीले रविको हामीलाई त्यो भन्ने अहिले अधिकार पनि छैन।
एमाले दुई जिब्रे किन? अनि तपाईँहरूले अहिले हिजो तपाईँहरूले भने होइन सहकारीमा उहाँ संलग्न हुनुहुन्न, उहाँमाथि छानबिन समिति नबनाऊ भन्ने तपाईँहरू आज उहाँ दोषी हो भने कसरी भन्नुहुन्छ?
रविको बारेमा हामीले त्यो भनेका पनि छैन। त्यो मेरो कुरा सुन्दिनु न हजुरले, मलाई नि कुरा राख्नु दिनु न। कुरा के हो भने रविको बारेमा एमाले ठग पनि भनेको छैन, एमाले अपराधी पनि भनेको छैन, एमाले तपाईँको चाहिँ रविलाई खराब हो भनेर हामीले भनेका पनि छैन। हामीले भनेर रवि वा कोही पनि मान्छे प्रमाणित हुने एमाले प्रमाणित गर्ने निकाय होइन हो। एमाले आफ्नो मिसन छ, राजनीतिक आन्दोलन मोमेन्ट, जनताको तपाईँको मुलुकको तपाईँको चाहिँ हो परिवर्तन, जनताको समृद्धि सुखको निम्ति एमाले निरन्तर आफ्नो राजनीति अगाडि बढाइरहन्छ। यसका बिचमा आइरहने छेकबाडमा आइरहने जो जो तपाईँका चाहिँ पात्रहरू पर्छन् ती तपाईँका चेपिँदै जान्छन्। यति कुरा बुझ्नुहोस्। मैले व्यक्तिगत हिसाबले तपाईँको कसैलाई पनि भन्न चाहन्न। तपाईँको चाहिँ हामीले समृद्धि र तपाईँको चाहिँ समृद्ध राष्ट्र सुखी नेपाली बनाउने हाम्रो अभियानमा हिँडिरहँदाखेरि त्यो डोजर चलाइरहँदाखेरि त्यो डोजरलाई रोक्न खोज्ने होइन, त्यो डोजरलाई छेक्न खोज्ने प्रवृत्ति र पात्रहरू तपाईँको चाहिँ मिचिएर जालान्। त्यो तपाईँको भविष्यले देखाउनु हुनेछ। तपाईँ र म फेरि यहीँ बसेर त्यसको बारेमा फेरि समीक्षा गरौँला। त कुरा के हो भने हामीले प्रमाणित गर्ने निकाय होइन, प्रमाणित गर्ने निकाय अदालत छ होइन, अदालत छ। हिजो भाले नभाले नपोथी एमाले भनेको एमाले देशलाई समृद्ध बनाउनको निम्ति, सुखी बनाउनको निम्ति, स्थिर बनाउनको निम्ति, शान्ति स्थापना गर्नको निम्ति एमाले माओवादीलाई तपाईँको चाहिँ दाहिने हातले तानेर, काङ्ग्रेसलाई देब्रे हातले तानेर, काङ्ग्रेसलाई तपाईँको गणतन्त्रमा हो, माओवादीलाई तपाईँको संविधान सभामा तपाईँको चाहिँ अहिलेको खुला प्रवृत्तिमा आऊ भनेर ल्याउने यो देशको तपाईँको चाहिँ सबैभन्दा तपाईँको चाहिँ नेतृत्वदायी आजको दिनमा आजको मिसनमा एमालेको चाहिँ तपाईँको चाहिँ विचार प्रणालीबाट तपाईँको देश चलिरहेको छ, ल्याउने पार्टी हो। त त्यस कारणले गर्दा त्यसरी ल्याइरहँदाखेरि अब ठिक सन्तुलनकारी संयोजनकारी भूमिका खेलिएन भने काङ्ग्रेसलाई पनि ठिक ढङ्गले तपाईँको चाहिँ हो गणतन्त्रमा आऊ भनेर गणतन्त्रमा ल्याउने कामको नेतृत्व एमाले त्यो भूमिका खेलो। एमालेको विचारअनुसार तपाईँको चाहिँ अहिलेको तपाईँको चाहिँ लोकतन्त्र आएको हो। र माओवादीलाई पनि तिमी त्यो विचार छोड, त्यो बाटो गलत छ, त्यो बाटोबाट हिंसाको बाटो हो, त्यो हिंसाको बाटोबाट सम्भव छैन। अब मुलुकमा तपाईँको चाहिँ परिवर्तन, अब तपाईँको चाहिँ राज्य सत्ता स्थापनाको कुरा कल्पना नगर। यसरी जाने हो भने पछाडि दुईटै शक्तिलाई मिलाएर चुनाव नलडेको पार्टी तपाईँको चाहिँ चुनाव नलडिकन कल्पना गरेकोमा प्रचण्डले 83 सिट एमाले बराबर भए म आउँछु, देऊ त्यति दिए भनेर गिरिजाप्रसाद कोइरालाले भनेपछि हुन्छ। 83 भन्दा एक सिट बढी दिए पनि एमाले पछाडि बसेर पनि यो मुलुकको शान्ति समृद्धि र मुलुकको परिवर्तनको निम्ति एमाले तपाईँको चाहिँ बलिदान दिन चाहन्छ, हुन्छ देऊ दिनुहोस् भनेर तपाईँको चाहिँ उसलाई 83 सिट एमालेको हैसियत बराबर दिएर माओवादीलाई लोकतन्त्रमा हो र काङ्ग्रेसलाई गणतन्त्रमा प्रवेश गराउनको भूमिका खेल्दाखेरि कसैले तपाईँको नभाले नपछि देखे होलान्। राजनीतिक विचार प्रणाली नभएका मान्छेहरूले के देखेर के आरोप लगाउँछन् त्यसको बारेमा एमाले सबै तपाईँको चाहिँ तपाईँको व्याख्या गर्दै हिँड्नु जरुरी छ र
ठिक छ, तर अहिले जसरी सरकार प्रतिशोधमा उत्रेको जस्तो देखियो भन्ने छ घटनाक्रम हेर्दाखेरि, जस्तो रविजीमाथि होस्, कसैमाथि होस्, तपाईँहरूको विरोध जसले गर्यो त्यसलाई त मुद्दा लगाइहाल्ने रहेछ यो सरकार।
जस्तो होइन होइन हामीले अनि हजुर भन्नुहोस्,
यो सरकार त निरङ्कुश भयो। सुन्नुहोस् है, मलाई भन्नु, यो सरकार निरङ्कुश हो, तानाशाह हो। यो सरकार पञ्चायत जस्तो हुने गरी अगाडि बढ्न थाल्यो भने प्रचण्डले एउटा स्टाटस लेख्नु भएको छ सोसियल मिडियामा, तपाईँले हेर्नुभयो होला,
उहाँले लेखेको कुरा त के के आधारमा पञ्चायत जस्तो भयो, उहाँलाई यहाँहरूले सोध्नु पर्यो।
राइट हो। रविमाथि तपाईँहरूले प्रतिशोध साध्नुभयो। यो सरकार आज निरङ्कुशतातर्फ अगाडि बढ्न थाल्यो, यो सरकार आज एक किसिम तानाशाह हुन थाल्यो, त्यसकारण यसका विरुद्ध पनि हामी एक हुनुपर्ने बेला छ भनेर उहाँहरूले भनिरहनु भएको छ।
होइन त्यो त भए भयो, त्यो त एक भए भयो।
तपाईँ है, अहिले रविमाथि जसरी आरोप लागिरहेको छ, जसलाई प्रचण्डजीले, बाबुरामजीले, ज्ञानेन्द्र शाहीले, शेखर कोइरालाले सपोर्ट गरिरहनु भएको छ, यदि गलत हो रवि भनेर किन उहाँहरू एक पक्ष अर्को गरी ढाडस दिन आइरहनु भएको छ, के हो त कारण?
राप्रपाले ज्ञानेन्द्र शाहले किन गरे, ज्ञानेन्द्र शाहीले किन गरे, त्यो तपाईँको चाहिँ देखिरहनु भएको छ। उहाँको प्रवृत्ति र उहाँहरू पात्र कुन राजनीतिक प्लेटफर्मबाट कुन बगैँचाबाट आउनु भएको हो त्यसको धेरै व्याख्या गरेर तपाईँको चाहिँ 2-4 दिनै लाग्छ, त्यस्तो सम्भावना छैन, अहिले मैले त्यो देख्दिनँ। तपाईँको चाहिँ प्रचण्ड मैले अघि नै भने सस्तो लोकप्रियताको निम्ति जतिखेर जोसँग नि नाचिदिनुहुन्छ उहाँले त्यो प्रवृत्ति र उहाँको चाहिँ शैली हो। उहाँको तपाईँको चाहिँ त्यस हुनाले गर्दा अहिले प्रतिपक्षको चाहिँ बलियो तपाईँको चाहिँ ढाडस दिनको निम्ति उहाँले ती सबै खाले जो जो एमालेको विरुद्धमा अथवा एमाले नेतृत्व गरिरहेको यो सरकारको विरुद्धमा आइरहेछ त्यो कुरा यति यति तपाईँको चाहिँ चिज हिजो पञ्चायतमा उहाँहरूले लेख्न भन्न पाउनुहुन्थ्यो, त्यो पञ्चायततिर गइदिएको भए सरकार गएको भए जसले 14 वर्ष यो मुलुकको तपाईँको चाहिँ हो पञ्चायती व्यवस्थाको विरुद्धमा हैन, एकतन्त्रीय शासन पद्धतिको विरुद्धमा, नेपाली जनताको तपाईँको चाहिँ सुखी र समृद्धिको निम्ति भनेर जसले 14 वर्ष जेल बस्यो त्यो मुलुकको तपाईँको नेतृत्व गरिरहेको प्रधानमन्त्री छ जसले पञ्चायती शैलीमा जाला, यो कल्पना गर्न सक्ने कुरा हो।
होइन, तपाईँ प्रतिशोधमा उत्रिनु भयो क्या?
त्यो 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 तपाईँको चाहिँ प्रतिशोधै होइन त होइन।
तपाईँका पार्टीका नेताहरू, कङ्ग्रेसका पार्टीका नेताहरूलाई तपाईँहरू केही नगर्ने, खै त तपाईँको पार्टीका मान्छेहरूले मान्छे बेच्दा पनि केही गर्नुहुन्न तपाईँहरूले, आरोप लाग्यो, त्यत्रा काण्डहरू आए, समाउनु भयो तपाईँहरूले, पक्रिनु भयो, मुद्दा लाग्नुभयो,
एमाले यहाँ मेरो प्लिज मलाई सक्न दिनु, एमालेको केन्द्रीय, यहाँ सुन्नु मेरो, एमालेको केन्द्रीय सदस्य, एमालेको महासचिव, एमालेको तपाईँको उपाध्यक्ष अथवा एमालेको केन्द्रीय कार्यालयको तपाईँको चाहिँ आदेशको पत्रबाट पक्रिएको हो दुर्गा प्रसाईलाई, रविलाई अथवा तत्त अरू अरू पात्रहरूलाई।
छोड्नुभयो तपाईँहरूले।
त्यो त राज्यले पक्रिएको हो।
होइन, सत्ता पक्षका सांसदहरू र नेताहरूलाई मुद्दा लागेन नि सर।
राज्यले क्राइम अपराध गरेको देखो, साइबर अपराध गरेको होइन, होइन मोडेको छुइनँ, साइबर अपराध गरेको देखो दुर्गा प्रसाईले।
मेरो कुरा बुझ्नु भएन कि तपाईँले कुरा किन मोड्दै हुनुहुन्छ भने? लीला बल्लभ अधिकारीको बारेमा बोल्नु न,
मेरो कुरा सुन्नु न, म त्यसमा नि आउँछु, लीलाकोमा नि आउँछु, म बोल्छु त हुन्छ, ठिक छ।
लीला बल्लभ अधिकारीको बारेमा बोल्नुहोस्, कम्बोडियाको केसमा बोल्नुहोस्, यो देशका ठुला ठुला भ्रष्टाचार काण्ड, व्हाइट बडीको काण्डमा बोल्नुहोस्।
त
यी काण्डमा चाहिँ केही नगर्ने तपाईँहरू। सहकारी ठगीमा तपाईँकै पार्टीका नेताहरूको ऋषिकेशको नाम आयो, खै बोल्या तपाईँहरू? कारवाही गरौँ भन्नु न, समाउनु पर्दैन खै त?
तपाईँको होइन कसले भनेको छैन सर, तपाईँको चाहिँ होइन होइन,
आफ्नो पक्षलाई केही नगर्ने, अर्कालाई ठोक्ने, प्रतिशोध भयो भनेर प्रचण्डजीले भन्नुभयो, बाबुराम भट्टराईले भनिरहनु भएको छ, सबले भनिरहनु भएको छ।
जो जो पात्रहरूको नाम आयो त्यो काम तपाईँको चाहिँ राज्यको तर्फबाट राज्यले तपाईँको चाहिँ त्यसलाई नियन्त्रणमा लिन्छ, सोधपुछ गर्छ, अनुसन्धानमा लान्छ। अनुसन्धानमा लगाइरहँदाखेरि बाटोमा छेकबाड गरेर नारा जुलुस गर्नुपर्ने जरुरी छैन। एमालेका मान्छे पक्रियो भने पनि तपाईँको हामी नारा जुलुस गरेर तपाईँको त्यो प्रतिवाद गर्दैनौँ। राज्यको आफ्नो कानुन छ, विधि छ, पद्धति छ, त्यो अनुसारले गर्छ। होइन, एमालेको मान्छेलाई आरोप लागेको पनि तपाईँको चाहिँ भोलि राज्यले कुन बेला समाउनु पर्ने हो, कति बेला समाउने देख्ला, त्यो समाउला होइन त। त्यो एमालेको हेडक्वार्टरबाट पत्र काटेर समाउन लागेको कसैलाई पनि होइन र त्यो काम गर्दैन। जहाँसम्म तपाईँले चाहिँ लीला उसको कुरा गर्नुभयो मन्त्रीको, तपाईँको चाहिँ त्यो मन्त्रीले होइन भन्ने कुराको सफाइ राज्यको तपाईँको चाहिँ निकायबाट आइसके पछाडि अब मिडियाले त्यसलाई जति कुरा उठाए नि, प्रतिपक्षले उठाए पनि योभन्दा बढी हामीले त्यसको चाहिँ तपाईँको सफाइ दिनुपर्ने देखिँदैन। होइन, उहाँ देखिएन त्यसमा भनेपछि फेरि
पूर्वाग्रही भो क्या सरकार, यही त भन्दैछ त अहिले प्रतिपक्षले उठाएको यही होइन त।
त्यो त भन्न त तपाईँको पाइयो नि, भन्न त पाइयो, मान्छेले भन्न लोकतन्त्रको मुख्य होइन, लोकतन्त्रको मुख्य तपाईँको चाहिँ मर्म नै के हो भने बोल्न पायो, भन्न पायो।
आफ्नालाई काखा अर्कालाई पाखा, तपाईँहरूलाई कानुन नलाग्ने अरूलाई मात्र कानुनी डन्डा।
हामी के भनिरहेछौँ भने धेरै छाडा चाहिँ नहुनुहोस् है। कसैलाई तपाईँको चाहिँ लागेको तपाईँको चाहिँ डिक्टेट गर्न खोज्यो, केपी ओलीले डिक्टेट गर्न खोज्यो, केपी ओलीको निर्देशनको नेतृत्वको प्रधानमन्त्रीको केपी ओलीको नेतृत्वको सरकारले तपाईँको चाहिँ डिक्टेट गर्न खोज्यो भनेर कसैले भनिरहेका कुरा के हो भने धेरै छाडा प्रवृत्तिमा नजानुहोस्, देश चलाउनको निम्ति सकेसम्म सहकार्य गर्नुहोस्, सकिँदैन भने नि रचनात्मक ढङ्गले तपाईँको सुझाव दिनुहोस्, त्यही ढङ्गको लोकतन्त्रको विधि र पद्धतिभित्र बसेर विधान तपाईँको चाहिँ त्यसको विधि पद्धतिभित्र बसेर विरोध गर्नुहोस्, तर छाडा प्रवृत्तिको हिसाबले नउत्रिनुहोस्। त्यो भयो भने राज्यको कानुन आकृष्ट हुन्छ। त्यो बेलामा राज्यको कानुन आकृष्ट हुँदा राज्यका ती निकायहरूले तपाईँको चाहिँ नियन्त्रण गर्छन्। त्यस कारणले होसियार हुनुहोस् भनेर सरकारले भनिरहँदा सरकार कहाँबाट तपाईँको चाहिँ ऊ भयो, तानाशाही भयो, कहाँबाट पञ्चायती शैलीमा चल्यो भन्न पनि तपाईँको सुहाउने कुरा भने हुन्थ्यो नि त। त्यसो होइन, तपाईँको के हो भने छाडा प्रवृत्तिलाई अलिकति एमाले निरुत्साहित गर्न खोजेको हो, होइन? दलाली तन्त्रलाई, छाडालाई, तपाईँको चाहिँ भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्न खोजेको हो। अब एमालेलाई सिद्ध्याउनको निम्ति देशी विदेशीदेखि लिएर देशभित्रका नै कतिपय मिडिया बाजी गरेर अनेक खण्डले तपाईँको चाहिँ लागेर तपाईँको हिँडेका छन्, काहीँ तपाईँको कम्बोडियाका कुरा गरिदिएका छन्, काहीँ के गरिदिएका छन्, होइन? यो चिज होइन,
अहिले त प्रचण्डजीले भन्नुभयो भने मेरो सरकार ढालेकै गिरिबन्धु टी फाइल खोल्दाखेरि मलाई चाहिँ सरकारबाट आउट गरियो, गिरिबन्धुको फाइल त मैले खोलिसकेको थिएँ, ओलीलाई म चुट्की भरमा भित्र छिराउनेवाला थिएँ भनेर बोल्नुभयो। सुन्नुभयो तपाईँले चितवन पुगेको कुरा सुन्नुभयो?
होइन त्यो गरिदिया भए हुन्थ्यो नि त। सुनि तपाईँको चाहिँ
प्रचण्डजीले भनिरहनु भएको छ यो सरकार ढल्नुको मुख्य कारण नै गिरिबन्धु हो, एमाले अध्यक्षको यो कारणले।
खै त्यो उहाँलाई के लाग्यो, किन गर्नुभयो त त्यो एकपटक उहाँलाई सोध्नु न प्लिज।
किन बोल्नुभयो त उहाँले?
किनभनेदेखि तपाईँको विधि र पद्धतिले यो सरकारको तपाईँको चाहिँ सरकारले निर्णय गरेर, संसदले निर्णय गरेर विधि बनाएर तपाईँको चाहिँ गिरिबन्धुको सन्दर्भमा गइसके पछाडि फेरि त्यसको छानबिन गर भनेर तपाईँको अदालतले तपाईँको लेखिसकेपछि अदालतले गरेको प्रक्रियाभित्र तपाईँको चाहिँ अगाडि बढिरहेको होला, बढ्छ तपाईँको चाहिँ त्यो प्रक्रियाभित्र के व्यक्तिगत तपाईँको त्यो जग्गा बेचेको हो नेकपा एमाले या नेकपा एमालेको नेतृत्वले या तपाईँको केपी ओली तपाईँको चाहिँ प्रधानमन्त्री हुँदा
त्यसको फाइल खोल्न खोज्दाखेरि सरकार ढालियो, मलाई सरकारबाट आउट गरियो भने भन्नुभयो चितवनमा पुगेर।
त त्यसो गरेको हो र? अनि खोल्नु त सरकार त उहाँलाई उहाँको तपाईँको चाहिँ संसदीय व्यवस्थामा बहुमतीय प्रणालीमा सरकार चल्छ, उहाँप्रति बहुमतको संसदमा रहेका राजनीतिक दलको संसदमा रहेका सदस्यहरूको बहुमत सदस्यको उहाँप्रति सहमति भएन, उहाँ त्यो प्रवृत्तिमा अगाडि बढ्न थाल्नुभयो। उहाँ आफ्नालाई बचाउने र अर्काको लागि तपाईँको चाहिँ हावा हङ्गामा दिने र विदेशी शक्तिको तपाईँको चाहिँ चलखेलमा नाच्न खोज्ने, दक्षिणमा शक्ति पश्चिमा तपाईँको पश्चिमा शक्तिको खेलमा तपाईँको चाहिँ नाच्न खोज्ने, त्यत्तिकै तपाईँको चाहिँ नेपाली जनजीवनको अवस्थालाई नउठ्ने भए पछाडि उहाँ तपाईँको चाहिँ सत्ताबाट बाहिरिनु भयो।
अब प्रचण्डले भन्नुभयो चिनिया कार्ड फाल्नुभयो, सत्ता त जाने भयो तपाईँहरूको। अब सत्ता के हुन्छ त? ओलीको सरकार के हुन्छ त? किनभने चिनिया कार्ड फाल्नुभयो, भारत रिसायो, अमेरिका रिसायो।
के हुन्छ? सरकार चलिरहेछ त, होइन मैले नबुझेको
अमेरिकी विदेश सहायक विदेश मन्त्री आउनुभयो डोनाल्ड लुम, तपाईँहरूलाई भेट्नु भएन। कसलाई भेट्नुभयो? प्रचण्ड र देउवालाई भेट्नुभयो, साँठगाँठ मिल्यो। अब सरकार ढल्छ भन्ने कुरा हो।
होइन,
तपाईँको अध्यक्ष डराइसक्नुभयो, ए कार्यकर्ता खबरदार, अब सडकमा उत्र्यौ, भण्डाफोर गर्नुपर्छ। के भने तपाईँहरू सरकारमा तपाईँहरू हुने अनि कसलाई कसलाई भने सडकमा आउने?
त्यो खै मलाई लाग्दैन, हामीलाई लाग्दैन। त्यसो भइदियो भए अहिले म झन्डा बोकेर तपाईँको सडकमा हुन्थेँ होला।
तपाईँको अध्यक्षले किन भने सडकमा आउने?
नेकपा एमाले, नेकपा, मेरो कुरा सुन्नुहोस्, नेकपा एमालेको केन्द्रीय कार्यालयले, हेडक्वार्टरले, तपाईँको चाहिँ पार्टी अध्यक्षले आम कार्यकर्तालाई देशव्यापी तपाईँले अहिले भने जस्तो शब्दमा निर्देशन गरे भए म तपाईँसँग यहाँ अगाडि बस्दैन थिएँ, सडकमा तपाईँको कोटेश्वर या बानेश्वरमा झन्डा बोकेर बस्थेँ होला।
सरकारमा तपाईँहरू हुने, सडक तपाईँहरूको हो। कुनै पनि बेला सुन्नुहोस्, तपाईँको अध्यक्षले भनेको कुरा, तपाईँको अध्यक्षले भनेको कुरा सुन्नुहोस् न, कुनै पनि बेला सडकमा आउनलाई तयार रहनुहोस् भने कसलाई भने?
त्यसो छैन, त्यसो होइन। कुरा के हो भने
के सरकार ढल्दैछ?
पर्ने स्थिति भयो भने नेकपा एमाले तपाईँको विदेशीहरू चलखेल नगर, होसियार।
किन डराउनु भयो तपाईँहरू? कोसँग डराइरहनु भएको छ? को त्यस्तो बाघ?
नेकपा एमाले मात्रै यो देशको यस्तो राष्ट्रवादी शक्ति हो जुन कुनै बेला सदनमा, सडकमा, जहाँसुकै पनि जुन हिसाबले पनि प्रस्तुत हुन तयार छ, सक्छ भन्ने हिसाबको सन्देश दिएको हो अध्यक्षले। त्यो कुरा सक्छ, त्यो कुरा म पनि तपाईँको भनिरहेको छु कि तपाईँकै टेलिभिजनमा बसेर हामी नेकपा नेपाली जनता, यहाँ नेपाली जनता र नेपाल राष्ट्रको हित विपरीत विदेशी चलखेल हुन लाग्यो भने हामी सरकारमा रहँदै गर्दाखेरि वा सरकार छोड्दै गर्दाखेरि हामी त्यसको विरुद्धमा हामी झन्डा बोकेर हामी नेपाली जनताहरू तपाईँको चाहिँ खुकुरी बोक्नु पर्यो भने खुकुरी बोकेर पनि उभिन्छन् नेपाल राष्ट्रियताको निम्ति, नेपाली जनताको तपाईँको चाहिँ सार्वभौम हितको निम्ति।
अर्थात् अहिलेको सरकार गठबन्धन, सत्ता गठबन्धन फेरबदलको सङ्केत तपाईँहरूले प्राप्त गर्नुभयो।
त्यस कारणले त्यही कुराको निर्देशन।
के त डोनाल्ड लूले के गरेर जानुभयो?
अब म होइन म तपाईँको होइन, म विदेशी कुरा तपाईँको काङ्ग्रेस तपाईँको चाहिँ
प्रचण्ड र देउवालाई भेटेर के भन्नुभयो होला? के खिचडी पाक्यो होला? तपाईँहरू बिआरआई एग्रिमेन्ट गरेर आएपछि त सत्ता फेर उलटपुलटको सङ्केत प्राप्त भयो नि।
यहाँ म भन्दैछु भारतले तपाईँको चाहिँ यो सरकार बनाएको कि नेपालका सांसदहरूले, पार्लियामेन्टका सदस्यहरूले बनाएको?
प्रचण्ड उत्साहित हुनुहुन्छ अहिले। अब
मैले कुरा नबुझेको कुरा क्या?
यहाँ सरकार कसले बनाउँछ तपाईँलाई मैले सिकाउनु पर्छ। अब उद्धवजी मैले सिकाउनु पर्छ, अब मैले सिकाउनु पर्छ कसले बनाउँछ भन्ने कुरा।
मिडियाका साथीहरूले कम्तीमा यति त बुझ्दिनु न। होइन,
पर्दा पछाडिको कुरा नगर न, मध्यरातमा कसले बनाउँछ त्यो कुरा गरौँ म।
हामीले बुझिरहेको कुरा नत्र किन चुनाव चाहियो? तपाईँको जनताका सार्वभौम प्रतिनिधिले, जनताबाट चुनिएर आएका प्रतिनिधिले, नेपाली जनताबाट चुनिएर आएका सांसदहरूले बनाएको सरकार होइन
ए तपाईँ मान्नुहुन्छ यो कुरा आज?
यो सरकार अहिले सांसदहरूले बनाए, पत्याउनु तपाईँ सफेद झुट होइन।
यो होइन, यो चिज तपाईँले पत्याउनुहुन्न भने नि नेपाली जनताको हितको तपाईँ चाहिँ प्रचारात्मक अभियानमा हुनुहुन्न। म यति कुरा भन्छु।
त्यो सरकार मध्यरातमा बन्यो, कसले बनायो?
हामीले जस्तो सुकै परिस्थितिमा पनि होइन, म के भन्छु भने तपाईँले छातीमा हात
कसले बनायो? देउबा र ओलीले। अनि सांसदहरूले बनाएको हो, सांसदहरूले बनाएर हो,
राखेर तपाईँले भन्न सक्नुहुन्न कि नेपाली जनताले नेपालको सरकार बनाउने हो भनेर तपाईँले भन्नुहुन्छ, होइन विदेशीले बनायो भनेर तपाईँ छातीमा हात राखेर भन्न सक्नुहुन्न।
विदेशीले बनायो भनेर त म कसरी भन्छु?
मसँग तपाईँले टेलिभिजनमा तपाईँले सोधिरहँदा, प्रश्न गरिरहँदा तपाईँले भन्नुभयो होला मलाई निकाल लाग्छ भारतले गिराएर गिर्छ यो सरकार, भारतले गिराएर गिर्छ, अमेरिकाको डोनाल्ड ट्रम्पले गिराउँदा यो सरकार गिर्छ।
तपाईँलाई लाग्छ भने नेपालका हरेक सरकारको पर्दा पछाडि सुन्नुहोस्, यदि बाई the way यदि ल सुन्नुहोस्, ल मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न कटारिया सर, मेरो कुरा सुन्नुहोस्।
आएर भेटेन, मन लागेन, तपाईँको चाहिँ भेट भएन। हजुर
बाई the way Oli सरकारबाट बाहिरिनु पर्यो भने कसका कारणले ढल्छ त? त्यसको दोष कसलाई दिने तपाईँहरू?
है होइन के तपाईँको चाहिँ
प्रचण्डले कसलाई दिनुभयो दोष? तपाईँले हेर्नुभयो?
होइन, उहाँले कसलाई दिनुभयो, उहाँले कसलाई दिनुभयो,
हसनिया के अरे शेख हसिनालाई जसले आउट गर्यो त्यही शक्तिले मलाई हटायो, यो बोल्नुभयो उहाँले।
उहाँले त के के बोल्नुहुन्छ म भन्दिनँ।
तपाईँलाई लाग्छ अहिले जसरी चीन भ्रमण सकेर आउनुभयो तपाईँहरू, तपाईँको अध्यक्ष, यदि बाई the way भोलि कङ्ग्रेस एमालेको गठबन्धन ब्रेक भयो, देउवा प्रधानमन्त्री हुनुभयो, प्रचण्ड माधव नेपालको सहयोगमा भने त्यो बेला कसलाई दोष दिने तपाईँहरू?
हजुर हजुर, हामी नेपाली राजनीतिक दलका सांसदहरूले नेकपा एमालेको सरकार, नेकपा एमालेको होइन, नेकपा एमालेसँग पावर सेयरिङ मिलेन।
ए सरकार नेपालले ढाल्यो, देउवाजीले ढाल्नुभयो भने प्रचण्डको पावरले ढल्यो भने मान्ने?
हामी नेकपा एमालेको गतिविधि, नेकपा एमाले राष्ट्रको हितको पक्षमा काम गर्न थाल्यो, त्यस कारणले गर्दा हामीले ढाल्ने भयौँ भनेर उहाँ भर्नुभयो भन्ने कुरा हामी बुझ्दछौँ।
विदेशी शक्तिको चलखेल भयो तपाईँहरूले भन्ने, म आज भनिदिन्छु, तपाईँहरूले बोल्ने कुरा म भनिदिन्छु, तपाईँले बोल्ने कुरा म भनिदिन्छु। त्यो बेला विदेशीहरूको चलखेल भयो, दक्षिणपन्थीहरूको, यहाँ पश्चिमा शक्तिहरूको चलखेल भयो, यही शब्द हो तपाईँहरूले प्रयोग गर्ने, हेर्दै जानु होला।
होइन होइन होइन, हामी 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 भन्दैनौँ दक्षिणमा
राष्ट्रवादी सरकार ढालियो, यही बोल्नुहुन्छ तपाईँहरू, हेर्दै गर्नु होला।
होइन। म चाहिँ तपाईँले भनेको कुरा कुनै पनि हालतमा मान्न तयार छैन।
या त मान्नु पर्यो प्रचण्डको तागत रहेछ, म्याजिक नम्बरले काम गरेर सरकार ढल्यो, ओलीजी सत्ताबाट च्युत हुनुभयो, यो दिन आउला।
नेपाली जन मान्दिनँ म। नेपाली जनताको जनमतबाट प्राप्त चुनिएका सांसदहरूबाट सरकार गणितीय ढङ्गले अल्पमत या बहुमतको आधारमा सरकार बन्छ र ढल्छ। म यही कुरालाई विश्वास गर्छु। मैले लोकतन्त्रमा बहुमतले सरकार बनाउँछ भन्ने कुरै पढेको छु मैले प्रजातन्त्रमा, त्यस कारणले बहुमतको आधारमा हजुर
नेपालका हरेक सरकार परिवर्तन, सुन्नुहोस्, नेपालका हरेक सरकार आन्तरिक कारणले ढलेको हो, मान्नुहुन्छ हो?
आन्तरिक कारणले ढल्छ, केही बाह्य कारण सहायक शक्ति होला। पहिलो कुरा तपाईँ र म यहाँ बसिरहँदा होइन तपाईँ र म यहाँ बसिरहँदाखेरि मेरो कुरा सुन्नु न, होइन तपाईँ र
तपाईँ जतिको मान्छेले मदन भण्डारीको हत्या कसले गरे मलाई भन्नु नि त, त्यसो भए आन्तरिकले गरे कि बाहिरले? ल यो जवाब दिनु न, तपाईँ जवाब दिनु न, मेरो प्रश्नको जवाब दिनु।
होइन तपाईँ र म यहाँ बसिरहँदा तपाईँ र म यहाँ मदन भण्डारीको हत्याको बारेमा मैले तपाईँको चाहिँ फेरिस्त ल्याउने राज्यले ल्याउन सकेको छैन, मैले ल्याउन सक्छु। नवराजी कस्तो कुरा सजिलोले प्रश्न गरिदिएको, प्रश्नको निम्ति प्रश्न नगरौँ न, यति हलुका टाइपको। तपाईँको चाहिँ त्यो त राज्यले छानबिन गरिरहेको आज 20 वर्ष तपाईँको चाहिँ होइन 30 वर्ष हुन लाग्यो, तपाईँको राज्यले त्यसलाई प्रमाणित गर्न नसकेको कुरा एउटा उद्धव कणेरियाले तपाईँको अगाडि बसेर फ्याट्ट दिने जवाफ हो यो। यो त्यति चिजले तपाईँ पत्ता लगाउन मान्नुहुन्छ? न्यायालयले मान्छ, नेपालको तपाईँको सरकारले मान्छ।
त्यसो भए देउबा र प्रचण्ड मिल्यो भने ओलीजी सत्ताबाट बाहिरिनुपर्छ।
त्यस कारणले यो होइन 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 म अरे बाबा जो जो मिलेर बन्यो भने पनि म के भन्छु भने मुख्य व्यक्ति स्वयं हो। तपाईँ अहिले होइन अहिले तपाईँ मसँग बसेर
गगन थापाले भनेको कुरा सुन्नुभयो? गगन थापाले भन्नुभयो हप्तै पछि प्रचण्डजीले फोन गरेर सूचनाहरू दिएर आफ्ना दूतहरू पठाएर प्रधानमन्त्री बनिदिनुहोस्।
दिएर
यो यदि सूत्र काम लाग्यो, फत्ते भयो भने फेरि बालकोट त जाने बाटो कुन हो? बालुवाटारबाट जाने, बालुवाटार जाने के अरे बालकोट जाने बाटो त त्यही होइन त, त्यो त दिन आउला नि होइन।
मालको त्यही हो। अनि त्यसबाट के हुन्छ त? एमाले सकिन्छ
प्रचण्ड ह्याप्पी, प्रचण्डले भनिरहनु भएको छ हेरौँला देखाउँला।
होइन? प्रचण्ड ह्याप्पी हुनुहोला, तपाईँ र म फेरि अर्को पटक बस्दा तपाईँ कति ह्याप्पी हुनुहोला, के पाउनुहोला? तपाईँले विदेशीले हटाए भन्नुहोला कि गगन थापा लगायतका नेपाली जनताले चुनेका सांसदहरूको चाहिँ अभिमत प्रचण्डतिर गएर हटाए भन्नुहोला कि तपाईँको कुरा हो। मैले के बुझ्छु भने पहिलो कुरा भित्री पक्ष प्रमुख व्यक्ति नै हुन्छ, पात्र नै हुन्छ। त्यस कारणले गर्दाखेरि सहायक चिजहरू मैले तपाईँले भने जस्तो केही पनि होइन, विदेशी शक्ति केही होइन, विदेश नीति केही होइन, मैले त्यो भन्दिनँ। सहायक हुन् ती सबै चिजहरू। मुख्य चाहिँ नेपालको राजनीतिक, नेपालका राजनीतिक दल अथवा मुख्य चाहिँ पात्र हो, व्यक्ति हो। अहिले मैले तपाईँसँग अभिव्यक्त गरिरहने व्यक्ति, म भित्रको विचार तपाईँको चाहिँ प्रमुख हो। त्यस पछाडि मसँग तपाईँका जोडिएका कुराहरू, अन्य चिजहरूले पार्ने प्रभाव चाहिँ सेकेन्डरी कुरा हो, म कति बहन सक्छु त्यसमा।
तपाईँलाई लाग्छ यो सरकार तलमाथि हुने सम्भावना?
त्यस कारणले गर्दा विदेशी हेर्नुहोस्, इन्डियाले तपाईँको चाहिँ ढाल्न खोज्दैमा, इन्डियाले बोलाइदिएन भन्दैमा तपाईँको चाहिँ यसलाई हङ्गामा मेचाउने कुरा। हामीसँग सबभन्दा कमजोर कुरा के छ भने नि, हामीसँग तपाईँको चाहिँ रुग्ण प्रकारको, फितलो प्रकारको, कागजी प्रकारको तपाईँको चाहिँ राष्ट्रियताप्रतिको भावना तपाईँको चाहिँ अहिले नेपाली मिडिया र नेपाली जनताको केही तपाईँका चाहिँ नेतृत्व गर्छ।
कस्ता कस्ता शासकहरू तपाईँले हेर्नुभयो होला, श्रीलङ्कामा हेर्नुभयो, अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश, सिरिया, कहाँ कहाँ हेर्नुहुन्छ, कसले ढलाइरहेको छ
मेरो कुरा अलिकति सुनिदिनु न।
यो देशबाट? सर, उद्धव सर, मलाई एउटा जवाब दिनुहोस् त।
नेपाली जनताको मिडियाको काम गर्ने साथीहरू र केही प्रतिनिधि पात्रहरूलाई राष्ट्रियताप्रतिको आफ्नो अडान तपाईँको चाहिँ अलिकति पनि तपाईँको आँट छैन, जसले तपाईँको चाहिँ मैले नेपालमा केही गर्न सक्छु र मबाट नै हुँ हो भन्ने कुराको अलिकति पनि दम छैन।
खैर ठिक छ, ठिक छ,
हाम्रो प्रधानमन्त्री, हाम्रो अध्यक्षले इन्डिया नगइकन आफ्नो स्वास्थ्य उपचार गरिरहनु भएको छ। इन्डियाले नबोलाएसम्म, इन्डियाले नाका नखोलेसम्म म इन्डिया जान्न भन्ने पात्र हाम्रै प्रधानमन्त्री हो। फेरि नेकपा एमाले बहुमत ल्याएर सरकार बनायो। तपाईँको चाहिँ राष्ट्रियता र तपाईँको ठुलो राष्ट्र र सानो राष्ट्रबीचको फरक हुँदैन, समान हुन्छ हो। त्यसको भूगोल ठुलो हुन सक्ला, जनसङ्ख्या ठुलो हुन सक्ला भनेर नेकपा एमाले भनिरहेको छ।
ल ठिक छ।
त्यस कारणले हामीलाई विदेशीले ढालो भन्ने कुरातिर नजाउँ, यहीँबाट ढल्ने हो।
अब म एउटा प्रश्न राखौँ सर। ठिक छ, त्यो दिन आउला, त्यो दिन तपाईँहरूको नेताहरूको तपाईँको बोली पनि सुनौला।
हजुर
सर, अहिले जनतामा असन्तुष्टि व्यापक छ।
छ,
मान्छेहरूले के भन्छन् भने नेपालका नेताहरूको पनि हालत कहिले बङ्गलादेशको, कहिले श्रीलङ्काको, अब सिरियाको जस्तो बन्न सक्छ। कुनै पनि दिन, कुनै पनि बेला नेपालका नेताहरू भाग्नुपर्ने दिन आउला कि नआउला, ल बताउनुहोस्।
तपाईँलाई त्यस्तो लाग्छ?
अनि यी देशहरूमा लाग्थ्यो कि लाग्थेन त्यहाँका जनतालाई?
मलाई त्यस्तो लाग्दैन।
यो बङ्गलादेशको जनतालाई लाग्थ्यो कि लाग्थेन त्यो बेला? त्यो बेलासम्म, आजका दिनसम्म मलाई पनि लागेको छैन, तर त्यो दिन नआउला, त्यो दिन नआउला।
उनीहरूलाई त्यहाँ त्यो हो, तपाईँलाई लागेको छैन नि, तपाईँलाई लागेको छैन नि, यो नलागिकन रहोस्, लाग्दैन, हुँदैन त्यस्तो। नेपाली जनताभित्रको सहिष्णुता, नेपाली तपाईँका चाहिँ यहाँका राजनीतिक दलहरूसँगको विगतदेखिको वर्तमानसम्मको तपाईँको चाहिँ समीक्षा गर्दा, इतिहास हेर्दा हामी कुनै पनि बेला राष्ट्रिय सङ्कटको घडीमा एक हुन सक्ने हाम्रा उदाहरणहरू राजनीतिक दलहरूका बिचमा पनि छ, नेपाली जनताका बिचमा पनि सहिष्णुता छ। र हामी भोकै बस्नु पर्दाखेरि एक मानु भुटेको मकै 10 जना बसेर तपाईँको चाहिँ गाम्छामा फिजाएर 10 जना बसेर खाएर हिँडेर तपाईँको चाहिँ नेपालको नेपाली तपाईँको चाहिँ बाँच्ने एउटा तपाईँको साथ छ होइन।
त्यो मैले माने, नेपालीमा राष्ट्रियताको मैले प्रश्न गरेन सर।
म त्यहीँ पुग्दैछु होइन।
नेताहरूमा आज देखेको करप्सन भ्रष्टाचारले कुनै दिन यस्तो दिन नआओस्।
नेताहरूमा भएको करप्सन र भ्रष्टाचार सुन्नु न मेरो कुरा हजुर, जसले
उद्धव कटारिया सर, नेताहरूले सुईखुट्टा ठोक्नुपर्ने, खुलेआम ठोक्नुपर्ने दिन नआउला। अहिले मान्छेहरूले भन्न थाले, बेला बखतमा सुन्नुभयो होला नि, बङ्गलादेश बनाइदिन्छु हामी, सुन्नुभयो होला नि, सुन्नुभयो होला नि, कसले भनेको कुरा, कसले भनेको थियो, कसले भनेको थियो, सुन्नुभएको थियो?
भ्रष्टाचार भन्दछु म जो कसले बनाइदिने त होइन, बोल्दैमा हुन्छ त त्यो त तपाईँको हावा फिजाउनको निम्ति, तपाईँ अफवाह फिजाउनको निम्ति कसले के भन्छ भन्नेतिर हामी नजाउँ। जसलाई अस्थिरतामा खेल्दाखेरि नाचिरहँदाखेरि उसले रमाइलो मान्छ, त्यसको लागि छोडिदिउँ त्यो कुरा। तर तपाईँको चाहिँ जसले जसले तपाईँको चाहिँ गल्ती गरेको छ, जसले जसले तपाईँको चाहिँ अपराध गरेको छ, जसले भ्रष्टाचार गरेको छ, नेपाली जनताको नाममा उठेको कर राजस्व छली गरेको छ, खाएको छ, रगत पसिना खाएको छ, त्यसलाई कारवाही हुन्छ। त्यसलाई नेपाली जनताकै कठघराभित्र तपाईँको उसलाई तपाईँको चाहिँ हो कारवाही हुन्छ, उसलाई तपाईँको चाहिँ जनताकै तपाईँको कठघरामा झुन्याउँछ, त्यो दिन आउँछ। तर यहाँबाट भाग्नुपर्ने तपाईँको चाहिँ जसले तपाईँको गलत गर्यो भने त्यसले भाग्नुपर्ने होला, जनताले तपाईँको चाहिँ पिट्लान्, झुन्ड्याउलान्, तपाईँको त्यो चिज त त्यो दिन त आउला त्यस्तो प्रमाणित भयो भने। तर तपाईँको प्रमाणित नभइकन अनि अफवाह फैल्याएर यहाँ तपाईँको चाहिँ विभिन्न ढङ्गले यो शान्तिपूर्ण मुलुकलाई हामी कहाँ धर्मको हिसाबले, संस्कृतिको हिसाबले हामीसँग कति एकता छ, भाइचारा एकता छ। तपाईँ सिरिया र नेपाललाई एउटै तपाईँको चाहिँ थालमा हालेर, तपाईँले एउटै तुलोमा हालेर विश्लेषण गर्न या जोख्न मिल्छ? थाइल्यान्ड के अरे वो अफगानिस्तान र नेपाललाई, अनि अफगानिस्तानका तपाईँका चाहिँ
यही छिमेकी बङ्गलादेशको कुरा गरौँ न, बङ्गलादेशमा कस्तो भयो?
त्यहाँका तालिबानहरूलाई, अनि बङ्गलादेशको तपाईँको चाहिँ त्यहाँको चाहिँ तपाईँको चाहिँ कट्टरपन्थीहरूलाई र नेपालका तपाईँका हिन्दू मुस्लिम तपाईँका चाहिँ हो अथवा तपाईँको बुद्धिस्टहरू यी बसेका धर्मावलम्बीहरू आदिवासीहरूलाई तपाईँको चाहिँ एउटै तुलोमा हालेर जोख्न यहाँको धर्म संस्कृति, यहाँको चाहिँ तपाईँको हिजोदेखि आइरहेको तपाईँको चाहिँ संस्कार एउटै खाले छ, त्यो सम्भावना छ। यो नेपाल एकदमै सुन्दर बहुजाति तपाईँको चाहिँ बहुभाषा भाषीहरूको तपाईँको चाहिँ 4 जात 36 वर्णको हिजो भने जस्तो तपाईँको सुन्दर फुलबारी हो, त्यो यथावत रहिरहन्छ। कोही गलत गर्ने पात्रहरू कुनै राजनीतिक दलभित्रका कलङ्क निक्लियो भने तिनीहरूलाई जनता तपाईँको चाहिँ यो मुलुकको चाहिँ तपाईँको न्यायअनुसार कानुनअनुसार कारवाही होला। त्यतिले पुगेन छ भने जनताले दिने दण्डित पनि देलान्, त्यो अलग कुरा हो। तपाईँको चाहिँ त्योभन्दा बढी तपाईँ होइन, तपाईँको त्योभन्दा बढी तपाईँको चाहिँ तपाईँ हामीले रङ छरेर, हामीले तपाईँ हामी जस्तो मान्छेले रङ छरेर यो देशलाई भद्रगोल बनाउने, आतङ्क बनाउने, हो, भयभीत बनाउने, बस्न सकिँदैन रे भनाउने, तपाईँको चाहिँ अगाडि पछाडिपट्टि तपाईँको चाहिँ मोटरको हर्न लगाउँदाखेरि अब आइहाल्यो तपाईँको चाहिँ त्यो के अरे ऊ मेसिन गनको चाहिँ टर टर बज्यो भनेर चाहिँ तपाईँको चाहिँ भयभीत भएर तर्साएर चाहिँ भगाउनु पर्ने अवस्था गर्नु हुँदैन।
त्यो सम्भव छैन। नेताहरूलाई चाहिँ थ्रेट छैन, देशबाट निकाला हुने सम्भावना छैन।
तपाईँ हामी जतिको तपाईँको चाहिँ जाने बुझेको मान्छेले जनताको पक्षमा तपाईँको चाहिँ बोल्नुपर्छ।
ल खैर, अब अन्त्यमा सर, 84मा के हुन्छ त एमालेको भविष्य?
84मा देखिहालिन्छ तपाईँ र म फेरि बसौँला 84को निर्वाचन त होइन।
उपचुनावमा त अहिले देखिहाल्यो है।
अहिलेको उपचुनावले
माओवादीले त भन्यो नि त हामी एक्लै चुनाव लडेर देखाइदिन्छौँ अब एमालेलाई।
त लड्यो, हामी त्यही भनिरहेको छौँ।
तेस्रो हुनुभयो तपाईँहरू, पहिलो त को कङ्ग्रेस, दोस्रो माओवादी
दुई चार तपाईँको चाहिँ दुई चारवटा वडा अध्यक्षको सङ्ख्यामा तलमाथि भएकोले एमाले पहिलो वा दोस्रो भाग्य वा भविष्यको निर्णय यही तपाईँको चाहिँ उपनिर्वाचन तपाईँका 42 ठाउँमा भएका तपाईँको चाहिँ निर्वाचनमा दुई चार ठाउँमा तलमाथि भएको हिसाबबाट तपाईँको चाहिँ एमालेको भाग्य र भविष्यको तपाईँको निर्णय होला। तपाईँलाई त्यस्तो लाग्छ?
गरे माओवादीका नेताहरूले गरे, हामी त खुसी भयौँ।
भन्न दिइयो न त।
अब 84मा जनताले अनुमोदन गरे।
म के भन्दैछु अघि नै, माओवादी यस्तै कुरा अस्थिरतामा, यस्तै कुराका नाटक मञ्चनमा रम्ने पार्टी हो। त्यसको नेतृत्व पनि त्यही हो, त्यसका कार्यकर्ता पनि त्यही।
तपाईँलाई लाग्दैन 84मा जनताले माओवादी र कङ्ग्रेसलाई, एमालेलाई कर्नर गर्छन्, साइड गर्छन्, नयाँ मान्छेहरू
मलाई लाग्दैन। एमाले भन्दा तपाईँको चाहिँ नेपाली जनता र नेपाल राष्ट्रको निम्ति को पक्षमा काम गर्ने नेता र नेतृत्व अनि त्यसका कार्यकर्ताभन्दा बाहेक अरू राजनीतिक दलका छन्,
जनताले कङ्ग्रेस एमालेलाई नै भोट दिन्छन्?
किन दिँदैन? एमाले 84मा तपाईँको चाहिँ बहुमत ल्याउँछ। तपाईँको चाहिँ हामीले जनताका समृद्धिका आधारहरू, समृद्धिका खाकाहरू तयार गर्ने पार्टी नेकपा एमाले र त्यसको नेतृत्व। त्यस कारणले हामीले हार्नुपर्ने कुरा के छ? नेकपा एमालेलाई नेपाली जनताले मत नदिएर उत्तौलाहरू, उरुन्ठेउलाहरू, यता वा त्यताको हावा देखाएर तपाईँको सत्तामा बस्न चाहनेहरू हो, अनि तपाईँका चाहिँ सस्ता प्रकारका चाहिँ गाना गाएर सत्तामा आउन चाहनेहरू होइन, यावत प्रवृत्तिका तपाईँका चाहिँ कुराहरू तपाईँको चाहिँ निकालेर सत्तामा आउन चाहनेहरूलाई तपाईँको नेपाली जनताले देखाउला देलान्? तपाईँलाई विश्वास लाग्छ? मलाई त लाग्दैन, त्यो सम्भावना छैन।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्, thank you, धन्यवाद।
दर्शकवृन्द, उद्धव कडरिया हुनुहुन्थ्यो नेकपा एमालेका नेता, उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।